ल साथी हो, यो बाटो सतासी धाम जान्छ। सतासी धाममा चाहिँ अब पौराणिक ऊ अनुसार यहाँ चाहिँ किंवदन्ती के छ भने द्वापर युगमा होला राम र सीता वनवास आउँदाखेरि, राम सीता वनवास आउँदाखेरि राम सीता लक्ष्मण यहाँ आएर बसेको थियो अरे होइन। त्यो किंवदन्ती छ। अनि यो सतासी मार्ग शिव सतासी नगरपालिका यहाँबाट कति छ यो चाहिँ म त सतासी धाम अघि झिझिलाइसकेको छु। के हो ल सतासी जाने यो रिक्सा त बाटो त कति पुग्छु नि। सतासी धाम जाने बाटो यही त गाइस, त घाम हुन्छ भने यस्तो छ है, टु मच घाम घाम होइन, यस्तो साह्रो पोल्ने पनि छैन। 11:30 भएछ है। त्यो मैले चाहिँ अगाडिबाट बिर्तामोडबाट जुन चाहिँ बाटोले इङ्गित गर्यो, पोइन्ट गर्यो, त्यही बाटोबाट चाहिँ सतासी धाम यताबाट यसो यसो जान्छ। म यही बाटो आयो पहिला, म चाहिँ यताबाट आएर चाहिँ यो बाटो चाहिँ पुरानो बाटो रहेछ, यो पिच बाटो। म पहिला यही बाटो आएको थिएँ, दुई तिनपल्ट आएको छु, धेरै आएको छैन। साइली काकीसँग अनि अरू साथीहरूसँग त्यस्तै त्यो गेटै छ क्या उताबाट जाने। ल गाइस, ल यस्तो यस्तो छ है परिवेश, मसलाको रुख। ल गाइस, यो बाटोबाट पनि आउँछ है मेरो पछाडिबाट सतासी धाम। यो चाहिँ बिर्तामोडबाट आउँदा अगाडि नै एउटा सानो साइनबोर्ड जस्तो छ क्या, त्यसले मलाई झुक्कायो। तर आउँदा चाहिँ अब तपाईँ अलिक चिल्लो बाटो आउनुहुन्छ, तपाईँको अलिकति त्यस्तै कुदाउने R15हरू छ भने चाहिँ अर्को बाटो आउनु, नत्र अलि रफ बाटो यो बाटो आउनु नि त, यो बाटो। अहिले यो सतासी धामको ढोका आइपुग्यो। यो चाहिँ सङ्ग्रौला समाज देखिन्छ कि देखिँदैन, सङ्ग्रौला वंश समन्वय तथा समाज कल्याण समिति नेपालद्वारा निर्मित सतासी धाम प्रवेशद्वार भनेपछि सङ्ग्रौला वंशहरूले बनाएको रहेछ। अगाडि सतासी धाम छ। यहाँ चाहिँ अब धार्मिक स्थल पनि हो, अलिक पिकनिक स्पट पनि छ, माथि एउटा मिनी झर्ना पनि छ होइन। यस्तो छ गाइस है। म सतासी धाम आइपुगेँ सुपर स्प्लेन्डरमा, यहाँ कामको सिलसिलामा। सतासी धामको बोर्ड चाहिँ ऊ त्यहाँ छ, चाहिँ जुमिङ हुन्छ होला होइन। जोडाजोडी पनि आउँछन्, धार्मिक तरिकाले पनि आउँछन्। ल गाइस, अहिले सतासी धाममा छु। यहाँ सम्बन्धित मान्छेलाई भेट्छ नि जान्छ। गएको पनि म अलिअलि फुटेजहरू हालेर क्यापकटबाट जोडेर एउटा सानो भ्लग बनाउँछु। ल सतासी धाम आइपुगेको छ। एउटा गाडी पनि धरानबाट आएर रहेछ। सतासी धाम सतासी पार्किङ एरिया रहेछ यता चाहिँ। त्यहाँ बोर्डमा त्यो पोइन्ट बोर्डमा त्यो लेखिरहेको छ। त्यो लेतेन मुङ किराँत माङहिम लिम्बूहरूको माग्ने पनि रहेछ, किराँती माग्ने पनि है। सतासी धाम है। सतासी धामको मेन मेन मन्दिर एरियामा आइपुग्यो। पहिला त यहाँ एउटा ठुलो मन्दिर मात्रै थियो। सतासी धाम उता लेखाएको छ नेपालीमा। यहाँ एउटा मन्दिर छ। लाइकवाइज यहाँ डेकोरेसन पनि राम्रो गराएको छ। अरू अरू के के गुरुकुलहरू पनि बनाएर छ। ऊ त्यहाँको पनि म एउटा भिडियो बनाउँछु, त्यहाँ पनि राम्रो रहेछ। छ होइन। यस्तो छ श्री दिङमेश्वर महादेव मन्दिर। यहाँ एउटा माथि चाहिँ झर्ना छ क्या अरे, त्यस्तो छ। यहाँ पहिला साइली काकी हुँदा एकपल्ट गाडी रिजर्भ गरेर जस्तो लाग्छ आएको थियो, धेरै अगाडि हो त्यो त। माता सताक्षी माता मन्दिर चाहिँ यहाँ रहेछ मेन चाहिँ, दिगम्बरेश्वर महादेव सताक्षी धाम है त। धारा पनि बनाइसकेको छ। पहिला त धारा थियो, लाँदैन मलाई होइन, रमाइलो रहेछ। बच्चाहरू घुम्न आइरहेको छ कता कता। पहिला थियो कि थिएन यादै भएन नि, यस्तो पो रहेछ। सतासी धाम धार्मिक पर्यटक विकास समिति भनेपछि यता हुँदै यता यता हिँड्दै हिँड्दै जाने हो क्या। के हिँड्नुपर्छ भने माथि त्यो अलमोस्ट त्यो पहाडको तल चाहिँ पहाड देखिन्छ, पहाडको तल झर्ना छ, बिचमा भनौँ न तल भनौँ यस्तो छ। यहीँ लेखिरहेको छ नि, शिव पार्वती विश्राम स्थल, बिरुवा औषधि पानी पानी गैरधारा के लेखेको छ। अनि त्यसपछि नाग गुफा, द्रौपदी तलाउ, शिव झर्ना, आकाश गङ्गा, पाण्डव बगैँचा। कस्तो कतिको देखाइरहेको छ, यस्तो छ आइरहेको छ है। यहाँबाट हिँडेर जानुपर्छ। म चाहिँ फर्केँ है अब। सतासीमा खाना खाएँ। सो 87मै छु म। यहाँ मेन कार्यालयहरू छ, यहाँ गुरुहरूको बस्ने। यो रुद्राक्षको शिवलिङ्ग रहेछ। अनि यहाँ चाहिँ रमाइलो कुरा चाहिँ यो मङ्सिर 1 देखि 18 सम्म 108 कुण्ड जागृति ए महायज्ञ कोटियम यो मन्दिर रहेछ। यहाँ चाहिँ मेन बिल्डिङ रहेछ, श्री गोलोक यस्तो रहेछ। शिवलिङ्ग देख्न सक्नुहुन्छ। यो रुद्राक्ष बनाएको, कसरी खडा रुद्राक्ष भित्रबाट के टाँस्या हो कि छेडेर रड बनायो, समथिङ लाइक that. अनि यहाँ चाहिँ विभिन्न आकृति छ। हनुमानजीको आकृति त क्वाइट फेमस। यो मन्दिर त पुरानै थियो के अरे, यतापट्टिको यो पिङ्किस होइन। अनि अरू के के छ, हनुमानजी, शिव गडुरमा गुजरात कार्तिकेय होला के पो भन्छन्। यस्तो एउटा सानो पार्क जस्तो बनाएर छ। यो चाहिँ पहिलाभन्दा निकै व्यवस्थित गरेछ, पहिला जस्तो थिएन हो। त्यसको लागि त फेरि राम्रै कुरा हो। यस्तो छ 87 धाम यस्तो छ है, यस्तो छ। म भित्र छिरेर पछि प्रपर भ्लग बनाउँछु। आज कामको सिलसिलाले आएको थिएँ, त्यही भएर यस्तो छ। के खर्च गरेर रहेछन्, गर्नु पनि पर्छ के बनाउनुलाई। यो मन्दिर चाहिँ पुरानै हो, यो मेरो अगाडि देखाएको यो मन्दिर चाहिँ हातले देखाउनु हुँदैन भन्छ, तर यो मन्दिर चाहिँ पुरानै हो। यो देखेको यो आकृतिहरू चाहिँ नयाँ हो होइन, निकै वर्ष भइसक्यो थियो म आएको। अनि यस्तो छ सिन चाहिँ यहाँ के अरे दान गर्ने ठाउँ यहाँ रहेछ। नयाँ शिवलिङ्ग बनाएको रहेछ, अरू मन्दिरहरू पनि छ। गुरुकुल रहेछ यो श्री गोलोक है। भित्र अलिक ठुलै शिवलिङ्ग छ। म चाहिँ खोकी लागिरहेको छ। गोलोक है, म यहीँ आएको थिएँ अफिसको कामले। ल गाई चाहिँ यस्तो छ। यो टिकट काट्ने ठाउँ हो, डोनेसन गर्ने। त्यो मन्दिरहरू मैले खिचिहालेँ। यो पुरानो मन्दिर चाहिँ यो हो। यो साइड सब पुरानो मन्दिर छ, उतासम्म त्यो शताक्षी धाम लेखेको छ त्यो सेतो। यो साइड चाहिँ सबै पुरानो मन्दिरहरू छ, यो पश्चिम साइड चाहिँ। अनि ऊ यो माथि हो, त्यो जङ्गलको माथि, त्यहाँ चाहिँ त्यति होइन, अलिक बिच बिचतिर झर्ना छ। अनि के के छ एक दिन एक्सप्लोर गर्नेछु म। पुस्तकालय पनि रहेछ। ल म चाहिँ अब विपरीत दिशाबाट यहाँ चाहिँ तल गौशालाहरू पनि रहेछ होइन, एकदम व्यवस्थित तरिकाले बनाएर छ। त्यो गेट भयो। अब यो चाहिँ पार्किङ स्थल भयो। यो अर्जुन लिम्बू लाउतीले बनाइदिएर दिनुभएको रहेछ। अनि 4.5 किलोमिटर झिलझिले उता रहेछ है त्यो साइनबोर्डले भनेअनुसार। यहाँबाट चाहिँ अलिक देखिरहेको छैन।
के हुन्छ सुन्नुपर्दा। जस यहाँबाट 4.5 किलोमिटर रहेछ होइन। I'm exiting. यो चाहिँ सतासी धाम मन्दिर भयो। झुन्झुने चाहिँ 3.5 7 किलोमिटर पर्दो रहेछ। यहाँ चाहिँ मान्छेहरू गाडीहरू चलाउनुको लागि बाटो पनि राम्रो छ, आउनु होला। पिसफुल ठाउँ छ होइन, आएर घुम्नु होला। त्यो आउनु भयो भने माथिसम्म जानु, माथि त्यो द्वापर युगमा हाम्रो द्वापर युगमा राम त्यहीँ थियो है, सत्ययुगमा होइन, द्वापर। जस राम सीताहरू पनि आएको रहेछ। हो कि त्यो पाण्डवहरू आएको के छ हेर्नु होला। म हाइवेमा निस्केँ होइन, यो हाइवे हो, इस्ट वेस्ट हाइवे। अब यताबाट काँक्राभिट्टा जान्छ। अब जस्तै गरी मेरो पछाडि चाहिँ अब तेर्खा हुँदै दमक हुँदै मोरङतिर छिर्छ, उलाबारतिर छिर्छ होइन। अनि यहाँ यो मेन चाहिँ गेट यहाँ झुन्झुनेबाट चाहिँ यो गेटै थियो क्या, यहीँबाट गएको म पहिला पनि। अनि यो गेटबाट चाहिँ जाने हो, बाटो सजिलो छ है। त्यो भन्दै यो मिनी सतासी भ्लग चाहिँ मैले यहीँ एन्ड गर्न चाहेँ है। त्यो भन्दै यहाँबाट चाहिँ जानु होला। अनि ल गाइस, साथ दिनु होला, लाइक सेयर सब्सक्राइब भ्लग्स च्यानललाई। त्यो नयाँ नयाँ कुराहरू लिएर आउँछु। जाने ठाउँ तिन ठाउँबाट रहेछ, उता नेसनल प्लानिङ उता अमलतिर पनि आउनुहुन्छ है। सो 4.5 किलोमिटर धेरै पनि छैन।